नमस्कार, मेरो अध्यात्म टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी, कार्यक्रम आध्यात्मिक संवादमा। दर्शकवृन्द, यहाँहरूलाई अवगत नै छ, आध्यात्मिक संवाद कार्यक्रममा हामीले विभिन्न धर्म, अध्यात्म र संस्कार संस्कृति क्षेत्रका विशेष व्यक्तित्वहरूसँग तद् विषयमा कुराकानी गर्ने गर्दछौँ र कुराकानीको क्रममा हामीले धर्म, संस्कृति, संस्कारले हाम्रो जीवनमा पारेको प्रभाव, यसलाई संरक्षण र सम्वर्धन गर्न सकिने उपायहरूको बारेमा पनि विशेष खोतल्ने प्रयास गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यतिखेर हामी हाम्रो स्टुडियोमा छौँ र आज धर्म, संस्कार र संस्कृतिको विशेष कुराकानीको क्रममा कुराकानीका लागि आज हाम्रो स्टुडियोमा विशेष अतिथिको रूपमा हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि विद्यापीठका उपप्राध्यापक डाक्टर जनार्दन उपाध्याय। उहाँसँग अन्तर्संवादमा आज हामीले पुराण विषय र संस्कार संस्कृति विषयमा र कस्तो प्रकारको शिक्षा अध्ययन गराइनु पर्दछ यस विषयमा विशेष कुराकानी गर्दछौँ। सर्वप्रथम उहाँलाई म हार्दिक स्वागत गर्छु। हजुर गुरु, यहाँलाई नमस्कार एवं हार्दिक स्वागत छ। नेपालको संस्कृति र संस्कार क्षेत्रमा आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँ अनुसन्धानमा नै लागिरहनु भएको छ। यहाँले आफ्नो डाक्टर क्षेत्रको जुन पिएचडी पनि नेपालको अत्यन्त महत्त्वपूर्ण प्राचीन इतिहास बोकेको चाँगुनारायण मन्दिरको सांस्कृतिक अध्ययनमा गर्नुभएको छ। सुरु गरौँ न त्यहाँबाट। यहाँको जुन डाक्टरको पिएचडीको अनुसन्धान चाँगुनारायणको मन्दिरलाई नै र अझ संस्कृतिसँग जोडेर किन गर्नु?
यसमा सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने संस्कृति इतिहाससँग जोडिएको छ।
हजुर।
इतिहासले नै संस्कृतिलाई देखाउने कुरा हो। अब त्यो इतिहाससँग जोडिएको संस्कृतिलाई इतिहास त नेपालमा लेखिए, इतिहासका पुस्तकहरू धेरै लेखिए, तर संस्कृतिका पुस्तकहरू जति लेखिए त्यति पर्याप्त छैनन्, कम छ।
हजुर हजुर हजुर
र अर्को कुरा के भयो भन्दा हाम्रो इतिहास कहाँबाट सुरु भयो भन्ने कुरामा अहिले पनि तपाईँको यही जुन बिन्दु हो त्यो बिन्दुमा पुग्न सकेको कोही पनि देखिएको छैन। अहिले जति इतिहास लेखिएका छन्, अब मेरो चाउको अध्ययन गर्दा त चाउकै इतिहास पनि गलत लेखिएको छ अहिलेसम्म लेखिएको इतिहासलाई। मैले जसलाई चाहिँ तपाईँको 4200 वर्ष 42 वर्ष पुरानोमा चाहिँ मैले स्थापित गरेको छु, मैले त्यही थेसिसमै स्थापित गरिदिएको छु। जबकि 522 विक्रम सम्वत त्यसको चाहिँ प्रामाणिक इतिहास भनेर चाहिँ तपाईँको वंशावलीकारले लेखेका छन्। त्यो वंशावलीकारले लेखेको 522 विक्रम सम्वतभन्दा त तपाईँको अहिले 522 घटाउँदा लगभग कति आउँछ भने 2075मा 522 घट्दा त झन्डै झन्डै 1500 चान्चुन आउँछ तपाईँको।
हजुर।
अब त्यो बिल्कुलै गलत छ भन्ने कुरो 4200 चान्चुन देखिसकेको छ त्यो कुरो। त्यो किनभने हामीले त्यसमा भएका अभिलेखहरू, त्यसमा भएका चाहिँ जुन चाहिँ विभिन्न चाहिँ स्वर्णपत्र, ताम्रपत्र अथवा चाहिँ शिलालेखहरूलाई हेरेर पनि हामीले त्यसबाट अनुमान गर्न सकिन्छ। तर सरसर्ती बाहिरी रूपमा कसरी चाहिँ परिभाषा गरिएको छ भने इतिहासलाई चाहिँ हाम्रो इतिहासलाई छोट्याइएको छ। यहाँ सबैभन्दा आदिवासीको कुरो पनि निस्किन्छ हाम्रो समाजमा, यो पनि छ।
हजुर हजुर हजुर
आदिवासीको विषयलाई लिएर जुन कुरो हामीले चाहिँ पाइरहेका छौँ त्यो कुरो के छ भने आदिवासी हुनुको लागि पहिला आदिकाल पत्ता लगाउनु पर्यो नि।
हजुर।
आदिकाल त अहिलेसम्म पत्तै लागेको छैन। नेपालको आदिकाल कुन हो त, सुरुको चाहिँ समय कुन हो त नेपालको भन्ने कुरो चाहिँ अहिले पत्ता नलागेको विषय छ र निश्चित नभएको, पत्ता नलागेको भन्दा पनि अनुमानकै भरमा, अड्कलकै भरमा मात्रै चाहिँ दिएको अवस्था छ भने आदिवासीमा पुग्न सकिँदैन।
हजुर।
त्यो कुरोलाई बुझ्नु जरुरी छ एउटा। दोस्रो कुरो हाम्रो संस्कृति र हाम्रो चाहिँ संस्कार भनेको के हो भन्ने कुरो बुझ्नलाई हामीले हाम्रो पुर्खाको अध्ययन त गर्नु पर्यो नि। हामी कुन वंशबाट आयौँ, हाम्रो देश कस्तो हो, हाम्रो देशमा के कस्ता चाहिँ जात जाति र चाहिँ बसोबास गर्ने व्यक्तिहरू थिए पहिलेदेखि, प्राचीन कालदेखि भन्ने कुरालाई अध्ययन गर्नुको निम्ति चाहिँ हामीले केवल चाहिँ इतिहासका किताबहरू मात्रै पल्टाएर अहिले पर्याप्त छैन।
हजुर।
किन भन्दा हाम्रो इतिहासका किताब चाहिँ 522 भन्दा अगाडि जान सकेनन्।
गुरु, अलिकति यहाँ के कुरा जोडिन्छ भने अध्ययन अनुसन्धानको क्षेत्रको कुरा गर्दै गर्दाखेरि इतिहासको कुरा जोडिने बित्तिकै इपू अर्थात् ईसापूर्व यति भनेर धेरै ऐतिहासिक ग्रन्थमा हामीले पढ्न पाउँदछौँ। अहिले पढ्नुपर्ने एउटा बाध्यता छ भनौँ। तर यहाँहरू जस्तो एउटा अध्यापक हुनुहुन्छ, यहाँहरू प्राध्यापक हुनुहुन्छ र संस्कृति संस्कारको लागि अध्ययन रूपमा लागिरहनु भएको छ, के इतिहास पढ्दाखेरि इपू नै राखेर पढ्नुपर्ने खालको बाध्यताको विकास भइरहनुपर्छ अथवा त्यसलाई विखण्डन गर्न सकिन्छ, छेदन गर्न सकिन्छ, के छ स्थिति?
अब यो एउटा कुरो के बुझ्नुहोस् भने इतिहास पुराण भनेको तपाईँको इतिहास र पुराण जोडिसक्यो, शब्दले जोडिसक्यो, अर्थ त नजोडिने कुरै भएन। तपाईँ इतिहास मात्रै पढ्नुहोस्, इतिहास कहाँबाट सुरु हुन्छ भन्दा विक्रम सम्वत 522 अहिलेसम्म तोकेकै त्यही नै हो, चाउको इतिहास सबभन्दा पुरानो नेपालको भन्ने।
प्रमाण होइन।
हजुर।
अब हाँडी गाउँको जुन चाहिँ अभिलेख निस्किएको छ त्यो त पछि अब त्यसको सम्मतै कुन चाहिँ सम्मत हो पत्ता नलागेको कारणले त्यो अहिले प्रामाणिक रूपमा अगाडि आएको छैन। प्रामाणिक रूपमा त 522 हो नि। तर त्यो चाहिँ कसरी चाहिँ गलत साबित भयो त भन्दा तपाईँको त्यो पुराणसँग नजोड्ने हो र पौराणिक ग्रन्थ नपढ्ने हो भने महाभारत पनि त इतिहास हो नि। महाभारत त पुराण होइन।
अनि यहाँ जोड्न के खोज्न खोजेको भने महाभारत त्यति ठुलो ग्रन्थ हुँदाहुँदै पनि अहिले इतिहास पढ्न थालियो भने इपू भनेर ईसापूर्व यति भनिन्छ, तर त्यो नभनेर महाभारत काल यति पूर्व भन्न मिल्दैन।
महाभारत के भन्छ भने मैले होइन, यस्तो पनि छ नि तपाईँको यो विश्वको इतिहासमा इपू भन्ने चलन छ, तर नेपालको इतिहासमा त तपाईँको के छ भने लिच्छवी कालसम्म गयो। लिच्छवी कालभन्दा पहिला तपाईँको चाहिँ के भन्छ भन्दा किराँतकाल भन्छ होइन, किराँतकाल भन्छ नि त। त्यो किराँतकाल कुन हो त कसैले किटान गर्न सकेको छ त अहिले? तपाईँको किराँतकाल नै किटान गर्न सकिएको छैन। किराँतकाल कतिदेखि कतिसम्म हो? कर्कपेट्रिक र राइटको दुईजनाको चाहिँ तपाईँको त्यहाँ मत बाजिन्छ, किन एउटाले 7 पुस्ता देखाए, एकजनाले 9 पुस्ता देखाएका छन्। तपाईँको यलम्बरदेखि जितेदास्तीसम्म कुन चाहिँ सही हो त? हामीलाई एकदम चाहिँ तपाईँको चाहिँ सन्देह हुने खालको चाहिँ इतिहास छ अहिले। बाबुराम आचार्यले लेख्नुभएको रहेछ, मैले अध्ययनकै क्रममा भेटाएको, अहिलेसम्म नेपालको साँचो इतिहास लेखिएकै छैन भनेर उहाँले लेख्नुभएको रहेछ। यो कुरो पनि इतिहासले प्रमाणित गर्छ। तर इतिहास जयो नाम इतिहास होयम भनेर इतिहास यो जय नाम गरेको चाहिँ इतिहास हो भनेर महाभारतमै लेखिया छ। यो त इतिहास हो महाभारत। यदि महाभारतसम्म चाहिँ लगेर नजोड्ने हो भने इतिहास अधुरो हुन्छ भन्ने त हामीले त्यहाँबाट बुझ्नु पऱ्यो नि त। मानिसले त के सोध्छ भने इतिहास भनेको साँच्चै हामी त एकदम अस्तिका रहेछौँ, हाम्रो पुर्खा पनि अस्ति, अब कतिपयले चाहिँ बाहिरबाट आएका भन्ने यस्तो किसिमको पनि प्रश्न उठाउँछन्। तर त्यो उठाउनुभन्दा पहिला हामीले के हेर्नु पऱ्यो भने त्यो कमसे कम अर्थ केही नपढिदिए पनि हाम्रा चाहिँ ती प्राचीन अभिलेख पढिदिए हुन्थ्यो भन्ने मेरो धारणा के।
हजुर हजुर
त्यो पढिदिँदा त्यही स्पष्ट लेखेको छ तपाईँको, त्यो त्यहीँ छ कि कतिमा चाहिँ त्यो सुरु भएको हो नेपालको इतिहास, हाम्रो देशको इतिहास भन्ने कुरो त त्यहाँ किटान छ नि।
हजुर
त पौराणिक कालबाट सुरु भएको छ, त्यो
हजुर। भन्नको तात्पर्य, यहाँको तात्पर्य हो इतिहास पढ्नुभन्दा अगाडि, इतिहास पढ्दै गर्दा लेख्दै गर्दाखेरि हाम्रा एउटा अनमोल ग्रन्थहरूलाई पनि अध्ययन गरिनुपर्दछ।
गरिनु पर्दछ।
हजुर हजुर।
यदि त्यो नपढ्यो भने अधुरो हुन्छ।
अब गुरु कुरा नै गरौँ, यहाँ पुराणको पनि विशेष ज्ञाता हुनुहुन्छ। यो पुराणको प्रसङ्ग कुरा गर्दाखेरि वास्तवमा पुराण भनेको कसरी बुझ्ने पुराणलाई?
पुराणलाई यही कुरो चाहिँ महत्त्वपूर्ण छ अहिले। बडो राम्रो प्रश्न सोध्नुभयो। पुराणलाई मानिसले के गरेका छन् भने कतिले चाहिँ यो चाहिँ मिथक हो भनेका छन्। मिथक, अब तपाईँ यो मिथक हो कि होइन भन्ने कुरो प्रमाणित गर्नलाई त्यो पुराणभित्र छिरेर पढ्नु पऱ्यो नि।
हजुर हजुर
अब मिथक हो कि होइन भन्ने कुरो कि सत्य हो भन्ने कुरो। अब मैले लगभग लगभग तपाईँको पुरै क्रमिक रूपले श्लोकबद्ध रूपमा सबै पुराण त पढिनँ, तर 18 पुराण मैले लगभग लगभग त्यो अनुसन्धानको क्रममा मैले हेरेँ। त्यसमा मैले हरेक पुराणमा के पाएको छु भने त्यसमा भूगोल पाएको छु, त्यसमा वनस्पति पाएको छु, त्यसमा चिकित्सा विज्ञान पाएको छु। तपाईँका यी विभिन्न कुराहरूदेखि लिएर गएर त्यसमा धर्म संस्कृतिको बारेमा त झन् छँदैछ, त्यसमा इतिहासको बारेमा पनि त्यहाँ उल्लेख छ। अब यहाँ कतिपय चाहिँ विद्वानहरूले त्यो पुराणलाई मिथक भने, मिथक भनेको कुरो चाहिँ आफूले अहिलेको युगमा यो समयमा कसैले गर्न नसक्ने काम चाहिँ त्यतिखेर गरेको थियो भनेर देखाइदियो भने तपाईँको त्यो चाहिँ मिथक भन्ने चाहिँ संस्कार हाम्रो समाजमा भइदियो। त्यो कसैले नगरेको त्यतिखेर गर्न सकेको पनि त हुनसक्छ नि। अब तपाईँ भन्नुहोस् न, हाम्रो शास्त्रमा के लेखाएको छ भने सूर्यदेवी जडात्मा हिमकर भन्छ, चन्द्रमामा चाहिँ हिउँ छ भन्ने कुरो त हाम्रो शास्त्रमा उहिल्यै लेखिएको थियो।
हजुर
यो त मिथक रहेछ, कहाँ चाहिँ हिउँ हुन्छ चन्द्रमामा भनिदिने हो भने त मिल्दैन, अहिले त हिउँ छ भन्ने त वैज्ञानिकले प्रमाणित गरिसके हो।
हजुर हो
त्यसले गर्दा तपाईँ के बुझ्नुपर्छ भने हाम्रो जुन चाहिँ पौराणिक ग्रन्थहरू त यति वैज्ञानिक छन्, तपाईँको अहिले त्यो गरुड पुराणभित्रको तपाईँले हेर्नुभयो भने त्यहाँ यस्ता यस्ता दिव्य औषधिहरूको बारेमा बयान गरिएको छ। हाम्रो तपाईँले मत्स्य पुराण हेर्नुभयो भने मत्स्य पुराणमा हाम्रो यो नेपाल, अहिले नेपालमा चाहिँ अब त्यो बेलाको नेपाल त तपाईँको यही उपत्यकाभित्र मात्रै सीमित थियो, यतिलाई नेपाल भनिन्थ्यो, त्यो पनि पछिल्लो समयमा, पहिला त नेपाल भन्ने नाम थिएन। यो देशको नाम हिमाउह वर्ष भन्थ्यो, हिमाउह वर्ष भन्छ पुराणले यसलाई।
हजुर हजुर
के भन्छ हाम्रो देशलाई अहिलेकोलाई भन्दा हिमाउह। कहाँदेखि भने तपाईँको चाहिँ हिमालदेखि चाहिँ तपाईँको चाहिँ समुद्रसम्मको चाहिँ भारतवर्ष भयो हिमालदेखि होइन।
समुद्रसम्मको भागलाई भारतवर्ष।
गुरु यहाँनिर एउटा ठ्याक्क जोडिहाल्नु।
त्यो भारतवर्षमा पनि तपाईँको चाहिँ जुन चाहिँ हिमालयको चाहिँ जुन हिमरेखाभन्दा मुनिका चाहिँ देशहरू, यी चाहिँ सबै क्षेत्रहरू चाहिँ हिमाउह वर्ष भनेर।
हजुर हजुर, अर्को दुईटा कुरा जोड्न खोजेँ गुरु यहाँनिर।
हजुर,
धेरै पूजापाठमा पनि सङ्कल्पमा के प्रयुक्त हुन्छ भन्दा आर्यावर्त पनि भनिने चलन छ, सङ्कल्पमा पनि त्यो प्रसङ्ग आउँछ र अर्को भारतवर्षे भरतखण्डे भन्ने प्रसङ्ग पनि आउँछ।
हो।
यसलाई कसरी बुझ्ने? कति सङ्कल्पकर्ता गुरुहरूले पनि नबुझ्नु भएको प्रसङ्ग अथवा हुन त कतिपय गुरुहरू ज्ञाता पनि हुनुहुन्छ यस विषयमा, तर कतिपय सङ्कल्प गर्नेवाला कर्ताले पनि गुरुबाले भन्नुहुन्छ, गुरु पुरोहितले पढ्नुहुन्छ, तर यजमानले पनि के भनेको हो त्यसलाई नकोतल्ने अथवा नभज्ने भएर सङ्कल्पमा के भयो भन्ने नबुझ्ने पनि प्रसङ्ग छ। यो कुरा हामी छर्लङ्ग पारौँ न, यो आर्यावर्त किन भनिन्छ र भारतवर्ष भनेर कसरी बुझ्ने, भरतखण्ड भनेर यो बुझ्ने पुराणले चाहिँ के भन्छ यसलाई, यो तिनवटा प्रसङ्ग।
अब पुराणले यसरी भन्छ, पुराणले कसरी भन्छ भने तपाईँको खास गरी आर्यावर्तै हो यसको नाम।
हजुर
अब एउटा कुरो चाहिँ मैले चाहिँ वास्तवमा अहिले हिन्दू र अहिन्दूको कुरो आइरहेछ। म हिन्दू शब्द प्रयोग गर्न चाहन्न, किनभने हिन्दूमा सबै समेटिँदैन, त्यो सीमित हुन्छ, सानो सङ्कुचित हुन्छ हिन्दू शब्द।
हजुर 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 हजुर
आर्य शब्दले सबैलाई समेट्छ। आर्य भन्ने बित्तिकै तपाईँको सबैलाई समेट्ने चिज हो। मैले जहाँ पनि तपाईँले लेखहरू हेर्नुभयो होला, त्यसमा मैले आर्य शब्द नै प्रयोग गरेको छु।
हजुर
त्यो आर्यावर्त चाहिँ यो निश्चित रूपमा हो। अर्को कुरो भारतवर्ष पनि हो। यो भारतवर्ष कसरी हो भने अहिलेको र त्यो पौराणिक कालको चाहिँ जुन राजनीतिक जुन क्षेत्रफल छ नि, कुन देशको कुनै सीमा छ नि, त्यो मिल्दैन। कति बेला कुन शासकले राज्य गर्यो, कति बेला कसले गर्यो। नेपालमै तपाईँ किराँतदेखि लिएर गएर हुँदै हुँदै आएर तपाईँको दानासुरले पनि यहीँ राज्य गरेको थियो। तपाईँको चाहिँ उसको के अरे हिरण्यकशिपुको राजधानी यहीँ थियो। यो कुरो त प्रमाणित मैले लगभग त्यो केमा फेला पारेको छु, पुराणभित्रै हो। तपाईँको चाहिँ हिरण्यकशिपुको राजधानी यहाँ थियो, अनि त्यो शिखरिणी नदी, अनि शिखरिणी नदीभन्दा माथि गएर गरेको त्यो प्रसङ्गहरू आएको छ। भनेको चाहिँ अब यहाँ चाहिँ कहिले दैत्य राज्य भयो, कहिले चाहिँ आर्य राज्य भयो, त्यो त क्रमिक रूपमा चाहिँ फेरबदल हुँदै आएको चाहिँ ठाउँ हो। त्यसो भएर यो ठाउँलाई चाहिँ तपाईँको चाहिँ शुद्ध र पवित्र भूमि हो भने तपाईँले मत्स्य पुराण हेर्नुभयो भने स्पष्ट लेखिएको छ।
हजुर
अहिलेको मैले चाहिँ त्यो गुगलमा सर्च गरेर तपाईँको नक्सा पनि हेरेँ, त्यो नक्सा हेरेर त्यो नक्सा अनुसारको र पुराणमा मत्स्य पुराणमा बताइएको नक्सा हेर्दाखेरिमा मैले यो तपाईँको चाहिँ हाम्रो यो छ नि, यसलाई चाहिँ ऐरावती भन्छ, खास गरी चाहिँ हामी इन्द्रावती भन्छौँ नि, यो चाहिँ तपाईँको यो नदीको चाहिँ मैले नक्सै शुद्धको चाहिँ लेख मेरो गोर्खापत्रमै आएकै थियो, अब त्यो होला।
हजुर
अब त्यसमा के देखिन्छ भने यो तपाईँको केदारनाथदेखि लिएर चाहिँ तपाईँको बराह क्षेत्रसम्मको चाहिँ जुन क्षेत्र छ, यसलाई अत्यन्त पवित्र भूमि, सम्पूर्ण ऋषिहरूको चाहिँ आश्रम यहीँ थियो प्राचीन कालमा भन्ने कुरालाई पुराणले सिद्ध गरेको छ,
हजुर। अब पुराणमा यो यति यो समयदेखि यहाँसम्म अर्थात् यो ठाउँदेखि यो ठाउँसम्म भने त्यसरी आर्यावर्त अथवा भारतवर्ष भनेर छुट्याइएको छ कि के छ पुराणमा?
छुट्याइएको छ, छुट्याइएको छ।
हजुर
तपाईँको यो हिम श्रृङ्खला जहाँदेखि जहाँसम्म पुग्छ पश्चिमसम्म, नेपालदेखि भारत हुँदै जान्छ, यो काश्मीरसम्म पुग्छ, यो पुग्छ नि हो।
हजुर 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 हजुर
यो चाहिँ आ हिमालयात सागर पर्यन्तम भन्छ।
हजुर हजुर
भनेको त्यो हिमालको रेखाबाट चाहिँ सिधा तपाईँले समुद्रसम्म जति चाहिँ समुद्र जहाँसम्म आउँदैन त्यहाँसम्म जाँदाखेरि त्यो भारतवर्ष हो।
ए हजुर हजुर
किनभने भरत राजा थिए एकजना, भरत भनेको तपाईँको चाहिँ फेरि रामको भाइ सम्झिनु होला, त्यो होइन, दुष्यन्तका चाहिँ छोरा भरत थिए, उनले राज्य गरेको हुनाले त्यसको नाम चाहिँ भारतवर्ष भनेर त्यसको नाम भारतवर्ष रहेको।
हजुर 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 हो हो हजुर
उनले यो सम्पूर्ण एउटै राज्य बनाएर राज्य गरेका थिए उनको पालामा।
हजुर हजुर
त्यसो भएर भारतवर्ष अहिले भनौँ, अहिलेको भारत र भारतवर्षलाई चाहिँ तपाईँले एउटै भन्नुभयो भने त्यो गलत हुन्छ। अहिलेको भारत भनेको त छुट्टै छ, यो तपाईँको आर्यावर्तभित्रको क्षेत्र छुट्टिएको छ, नेपाल अलग भएर आएको छ, भारत अलग राज्य भयो। तपाईँको फेरि नेपाल भनेपछि नि फेरि त्यो तपाईँको पुरा प्राचीन कालको नेपाल हेर्नुभयो भने त यही उपत्यकालाई लिन्छ त्यसले त, त्यहाँभन्दा बाहिर जाँदैन।
हजुर हजुर
भनेपछि पृथ्वीनारायण शाहले एकीकरण गरिसकेको नेपालमा त आर्यावर्तका अरू भूमिहरू आए, जोडिए, राज्य ठुलो भयो। त्यसले गर्दाखेरिमा यसमा के भइरहेछ भने जस्तो तपाईँले अहिले के हेर्नु भने भारतमा त अलिकति चाहिँ धार्मिक दृष्टिले तपाईँको धार्मिक पर्यटन भित्र्याउने दृष्टिले नि हुनसक्छ, विभिन्न हुनसक्छ। तपाईँले अहिले चाहिँ नाग प्रकाशनले निकालेको स्कन्द पुराण हेर्नुभयो भने त्यसमा तपाईँको चाहिँ केदारखण्ड नै हटाइएको छ।
हजुर हो
अब मानसखण्ड र तपाईँको चाहिँ हिमवत खण्ड त उहिले हटाएको, त्यो अरूले नै हटाएका थिए। अहिलेको चाहिँ तपाईँले नाग प्रकाशनको हेर्नुहोस्, मैले सबै खोजेँ त्यसमा, त्यहाँ केदारखण्ड छैन। केदारखण्ड जब कि त्यो स्कन्द पुराणभित्रको हो, तपाईँले 81,100 श्लोकको स्कन्द पुराणलाई अहिले तपाईँ 50,000को स्कन्द पुराण पाउनु होला, त्यहाँभन्दा बढी त्यहाँ मैले चाहिँ पाएको छैन। किन भन्दा त्यसलाई छुट्याइएको छ।
हजुर।
किन खबरदारी कसले गर्छ तपाईँको यहाँ?
त्यसै खबरदारी किन गरिँदैन त नि?
खबरदारी विद्वानहरूले लेखेका छन्, भारतीय विद्वान तपाईँको डाक्टर श्री कृष्णमणि त्रिपाठी भन्ने हुनुहुन्छ नि, कृष्णमणि त्रिपाठी, उहाँले लेख्नु भएको छ, स्पष्ट लेख्नु भएको छ, नेपाल भूमिभित्र चाहिँ आर्यावर्त कति पर्छ र कति चाहिँ तीर्थस्थल पर्छ, कति चाहिँ नदी पवित्र नदीहरू छन् भन्ने कुरा उहाँले लेख्नु भएको छ। त्यो कुरो मसँग किताबै छ उहाँको, त्यो त्यस्तो लेख्नु भएको छ।
हजुर।
भारतीय विद्वानमा पनि त्यस्ता अनुदारवादी मात्रै छैनन्, उदारवादी हुनुहुन्छ।
अनि यहीँसँग जोडिएको प्रसङ्ग के भने अस्ति भर्खर माघ महात्म्य अर्थात् माघ महिनामा वाचन गर्ने स्वस्थानीमा पनि अन्य धर्मको प्रसङ्ग प्रकाशनबाटै पब्लिस भयो भारतबाट, र त्यो प्रसङ्गमा विभिन्न क्षेत्रका व्यक्तित्वले गएर रोक्ने पनि प्रयास गरे। त्यो प्रसङ्ग पनि बाहिर एउटा सञ्चार माध्यममा देखा पर्यो। यस्तो खालको परिवेश नियन्त्रण गर्नको लागि यहाँ नेपाल संस्कृत विश्वविद्यालयभित्रै हुनुहुन्छ र विश्वविद्यालयका एउटा उपप्राध्यापक जसले एउटा शिक्षा दीक्षा दिँदै हुनुहुन्छ विभिन्न प्रकारका विद्यार्थीहरूलाई विभिन्न प्रकारका क्षेत्रमा गएर, त्यहाँमाथि फेरि सञ्चार क्षेत्रमा भनौँ अथवा विभिन्न सभा सेमिनारहरूमा यहाँको उल्लेखनीय उपस्थिति हुने गर्छ। पनि यहाँहरू जस्तो एउटा विद्वत वर्गहरूको एउटा कुनै संयन्त्र त्यस्तो बनाएर एउटा इतिहास पक्ष भनौँ अथवा पुराणको मर्ममाथि नै आँच आउने खालको प्रकाशन भइरहँदाखेरि नेपाल संस्कृत विश्वविद्यालय र समग्र नेपाल र यहाँहरूको पक्षबाट के भइरहेको छ त? के ठुल्ठुलो हेर्ने मात्रै काम भइरहेको छ अथवा के भइरहेको छ?
यो ठुल्ठुलो हेर्ने मात्रै काम भएको छ। किन? अब तपाईँलाई स्पष्ट भन्नुपर्छ, नेपाल संस्कृत विश्वविद्यालयसँग म जोडिएको छु, यो कुरो स्पष्ट हो, सही हो।
हजुर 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 हजुर
तर एउटा के बुझ्नुपर्छ भने अहिलेको जुन राज्य संयन्त्र छ, त्यो राज्य संयन्त्रले के गरेको छ भने त्यसको प्रभाव विश्वविद्यालयमा नै परेको छ हो।
हजुर हजुर हजुर
अब प्राज्ञिक क्षेत्र हो नि विश्वविद्यालय, तपाईँ चाहनुहुन्छ प्राध्यापकहरूको पनि एउटा चाहिँ राजनीतिक सङ्गठन होस् भन्ने चाहनुहुन्छ? त्यो हो त?
हजुर हजुर।
कर्मचारीको चाहिँ राजनीतिक सङ्गठन होस् त्यो हुनुहुन्छ त?
पक्कै पनि प्राज्ञिक क्षेत्रमा राजनीति हुनु हुँदैन।
हुनु हुँदैन नि त।
हजुर हजुर
हो। अब जहाँसम्म राजनीतिक किसिमले चाहिँ प्राज्ञिक क्षेत्र चाहिँ के हुन्छ भने झगडिन्छ, तबसम्म त विद्वानहरूले त त्यहाँ अवसरै पाउँदैनन्। जस्तो मलाई हेर्नुहोस्, म कुनै चाहिँ सङ्गठनको पनि सदस्यता नलिने भनेर बसेँ, मैले सदस्यता लिइनँ, अस्ति सदस्यता काटिरहेको थिएँ के के चुनाव भनेर म सदस्यता लिइनँ, म यसै स्वतन्त्र ठिक छु, एउटा प्राज्ञिक रूपमा जोसुकैलाई पनि राम्रो पक्षमा सघाउँछु, नराम्रो पक्षमा सघाउँदिनँ भने त्यो मेरो विचार, आफ्नो व्यक्तिगत मैले विचार गरेँ।
हजुर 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 हो हो
तर समस्या के छ भने तपाईँको जो यस्ता कुराहरूमा बढी चाहिँ ध्यान दिने, यसमा चाहिँ केही लाग्न सक्ने, यसलाई खोतल्न सक्ने, देखाउन सक्ने, यो हो भनेर चिनाउन सक्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई कसैले चिन्दै चिन्दैन।
हजुर हजुर
अब जो चिनिएका छन्, अगाडि आएका छन्, उहाँहरू त्यो गर्नै चाहनुहुन्न।
हजुर हजुर
अनि यसरी रोकिएको हो नि त। के भने तपाईँले एउटा चाहिँ के अरे कर्तव्य र अधिकार भनेको चाहिँ एउटै सिक्काका दुईटा पाटा हुन् नि।
हजुर हजुर हजुर
जोसँग कर्तव्य छ त्यसलाई अधिकार दिएको छैन, जोसँग अधिकार छ त्यसले कर्तव्य पालन गर्दैन।
हजुर
अनि यो भएर यो बेमेल जुन राज्य संयन्त्रमा हरेक ठाउँमा भएको बेमेल हो, म विश्वविद्यालयलाई मात्रै दोष दिन्न।
हजुर हजुर
विश्वविद्यालयको के दोष छ? जब राज्य संयन्त्र नै यस्तै खालले चलिरहेछ, तपाईँले हेर्नु भएको छ वर्षौँदेखिको चाहिँ यही एउटा राजनीतिक चाहिँ खिचातानीले देश चलिरहेछ भने त्यो विश्वविद्यालयमा त्यसको असर परिरहेको छ। त्यसो भएर विद्वान गुरुहरू हुनुहुन्छ। मैले त तपाईँको कतिपटक भनेको छु कि हाम्रो चाहिँ संस्कृतका ग्रन्थहरू राम्ररी पल्टाएर हेरेर त्यसका सही कुराहरू निकाल्यो भने हाम्रो संस्कृति र इतिहासको कुरो मात्रै होइन, हाम्रो देशभित्रका धार्मिक स्थलहरूको कुरो मात्रै होइन, यहाँ त तपाईँको कति चिज भने हाम्रो देश कति धनी छ भन्ने कुरो पनि अगाडि आउँछ।
हजुर
अहिले म भन्छु लगभग 100 जति प्रजातिका वनस्पतिहरू जो अमूल्य वनस्पति छन् ती चाहिँ तपाईँको अहिले विश्वमा नेपाल बाहेक अन्त पाइँदैन, नेपालमा मात्रै पाइने त्यति वनस्पति छन्।
हजुर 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 हजुर
अब ती वनस्पतिको बारेमा सोध्यो भने यहाँ कसैले भन्न सक्दैन, छैन, केही पनि ज्ञान छैन। किन ती संस्कृतमा छन्, ती पौराणिक ग्रन्थहरूमा छन्, ती चाहिँ संहिताहरूमा छन्, हैन। अब तपाईँले साङ्गधर संहिता, तपाईँको चाहिँ सुश्रुत संहिता, अब यी संहिताहरू अहिले चाहिँ तपाईँको पश्चिमी देशमा अमेरिकाहरूमा चाहिँ पढाइ हुने, हाम्रो देशमा त संहिता भनेको के हो भन्यो भने संहिताको अर्थै आउँदैन।
हजुर।
अब यो समस्याले गर्दा अनि तपाईँको कसरी चाहिँ उन्नति हुन्छ त?
हजुर
तपाईँको अब तपाईँले अघि भन्नुभयो सङ्कल्पमा चाहिँ भारतवर्ष भरतखण्ड, भारतवर्ष भरतखण्ड हो यो, किन भरतले राज्य गरे हो होइन त, भारतवर्षै हो। तर यो आर्यावर्त अन्तर्गत पनि छ त्यहाँ, त्यो पनि हेर्न पर्यो, आर्यावर्त अन्तर्गतको हो यो भन्ने कुरो पनि देखाइएको छ। तपाईँको मानसखण्डको चाहिँ त्यो मानसखण्ड कहाँ गयो त? हरायो त? कोही बोल्यो? नेपालको विद्वान बोल्यो? अहिले मात्रै नभन्नु न, तपाईँको पञ्चायतकालदेखि कतिखेर बोल्यो त? कतिखेर कोही पनि बोलेन। त्यसो भएर यो के छ भने जबसम्म विद्वानहरूलाई यस्ता कुराको अनुसन्धानमा लगाइँदैन तबसम्म त यो त यसको त प्रतिस्पर्धा गर्ने त कुरै आउँदैन किन।
हजुर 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 गुरु, अब हामी छोटो ब्रेकपछि पुराणको लक्ष्य, पुराणले समाजमा के दिनुपर्छ यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यतिखेर पनि छोटो व्यापारिक विश्रामको पालो भएको छ। दर्शकवृन्द, यहाँहरू मेरो अध्यात्म टेलिभिजनबाट प्रसारित कार्यक्रम आध्यात्मिक संवाद हेर्दै हुनुहुन्छ र आज हामीसँग आध्यात्मिक संवादका लागि विशेष अतिथिको रूपमा हुनुहुन्छ आध्यात्मिक तथा सामाजिक व्यक्तित्व डाक्टर जनार्दन उपाध्याय। उहाँ नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि विद्यापीठका उपप्राध्यापक हुनुहुन्छ। उहाँसँग अन्तर्संवादमा आज हामीले पुराणको प्रसङ्ग र विशेषतः संस्कार र संस्कृतिको प्रसङ्गमा विशेष कुराकानी गर्दै रहेका छौँ, गरिरहेका छौँ। हामीसँगै रहनुहोला, मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। दर्शकवृन्द, पुनः हार्दिक स्वागत गर्दछु कार्यक्रम आध्यात्मिक संवादमा। दर्शकवृन्द, यतिखेर यहाँहरू आध्यात्मिक संवाद हेर्दै हुनुहुन्छ र हामीसँग आज आध्यात्मिक संवादका लागि विशेष अतिथिको रूपमा हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि विद्यापीठका उपप्राध्यापक डाक्टर जनार्दन उपाध्याय। गुरु, यहाँलाई पुनः हार्दिक स्वागत छ। हामीले अध्ययन गरिने पुराण अथवा भनौँ पूर्वीय वैदिक एउटा ज्ञानको, एउटा दर्शनका महत्त्वपूर्ण ग्रन्थहरू, जुन ग्रन्थलाई एउटा ढोग्ने पूजा गरिने साधन मात्र बनाएर हो अथवा त्यही नै ग्रन्थ अध्ययन गरेर आज पाश्चात्य मुलुकहरूले एउटा विकासको, विज्ञानको विकासमा चरम शिखर प्राप्त गर्न लागिसकेका छन्। कमजोरी पक्ष यहाँनिर कहाँनिर हो? पुराण हाम्रो अमूल्य निधि हुँदाहुँदै पनि हामीले ढोग्ने अथवा पूजा गर्ने अथवा पढ्ने मात्रै साधन बनायौँ, त्यसको प्र्याक्टिकल रूपमा प्रयोगमा आउन सकेन। त्यही प्रयोगमा आउँदाखेरि आज विज्ञान यहाँ पुगेको छ। यसको कमजोरी पक्ष कहाँनिर देख्नुहुन्छ यहाँले?
म देख्छु, मैले स्पष्ट पार्नु पर्दा सबभन्दा पहिला तपाईँले भन्नुभयो ढोग्ने, पूजा गर्ने, पूजाको कुरा आयो नि। यो पूजा शब्दको अर्थ नबुझ्नाले पूजा गरिएको हो।
हजुर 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 हजुर
पूजा शब्दको अर्थ तपाईँले श्रीमद् भगवद् गीता हेर्नुभएको छ, त्यहाँ के लेखेको छ भने कथम भीष्ममहं सङ्ख्ये द्रोणं च मधुसूदन ईशुहि प्रतियस्यामि पूजार्हा वरिसूदन।
हजुर हजुर
स्पष्ट लेखेको छ, पूजार्हौ हे अरिसूदन एतौ तु पूजार्हौ भने हो नि।
हजुर
यी दुईटा त पूजा गर्न योग्य छन्। मैले पूजा गर्नुपर्नेलाई कसरी बाण हानु भनेको, त्यो पूजा भनेको तपाईँको चाहिँ त्यो चन्दन अक्षता केसरी लगाएर चाहिँ लोपरिदिनु भने होइन नि।
हजुर हजुर
पूजा गर्नु भनेको सम्मान गर्नु, त्यसको इज्जत गर्नु, त्यो हो नि। हो, अब त्यो इज्जत र सम्मान कतिखेर हुन्छ भने जसले जतिखेर त्यो चिजलाई चिन्छ,
जुन विषय जुन वस्तु छ त्यही तद्वत व्यवहार गर्नु पर्यो।
त्यसलाई चिन्छ, व्यवहार गर्नु पर्यो।
हजुर हजुर
अब पुराणले त हामीलाई त के भन्थ्यो, पुराण पढ्नुपर्ने हो नि, गीता पाठ गरेर मुक्त हुने हो त।
हजुर हजुर
गीता पढेर त्यो भित्रको ज्ञानलाई आत्मसात गरेर व्यवहारमा लागू गरेपछि बल्ल मुक्त हुने हो।
हजुर
तपाईँ अझैभरि श्रीमद् भागवत कथा श्रवण गर्नुहुन्छ कि सप्ताह श्रवण गर्नुहुन्छ? यो मेरो प्रश्न तपाईँसँग, भन्नुहोस् के गर्नुहुन्छ त?
हजुर हजुर
सप्ताह महायज्ञ भनिएको हुन्छ त्यहाँ, तर त्यो सप्ताह महायज्ञ, सप्ताह भनेको त 7 दिन भनेको हो।
हजुर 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 हजुर
7 दिन के महायज्ञ हुन्छ? श्रीमद् भागवत कथा श्रवण भन्नुहोस्, त्यो उपयुक्त शब्द त त्यो हो नि।
हजुर हजुर हजुर।
तर कथा श्रवण गर्दाखेरि त्यसबाट हुने उपलब्धि जुन बताइएको छ त्यही श्रीमद् भागवतमा त्यो उपलब्धि भएको छ त? केही पनि छैन,
7 दिन सुन्ने श्रोतालाई भागवतको अर्थ पनि याद हुँदैन।
याद हुँदैन।
हजुर
त्यो भनेर पनि भ्याइँदैन, 7 दिनमा त एक छेउ पनि भ्याइँदैन नि।
हजुर
तपाईँको कहाँ त्यत्रो दर्शन, तपाईँको चाहिँ जीवन दर्शन लेखेर अब तपाईँको धर्म अर्थ काम मोक्ष चारै चाहिँ साधन, चतुर्वर्ग साधन त्यो भित्र घुसेको छ, त्यसभित्र दर्शन छ, विभिन्न दर्शन छ, त्यसमा साहित्य छ, के छैन। तर त्यो चिजलाई बुझेको कतिले छ त? सप्ताह त धेरै ठाउँमा लगाइसके, 7 दिन सप्ताह लगाएको छन्, श्रीमद् भागवत लगाए जस्तो लाग्दैन मलाई चाहिँ।
हजुर हजुर हजुर
किनभने त्यो कथा भएको भए त त्यो बुझेको भए सबै ज्ञानी हुन्थे।
हजुर।
आज यत्रा चाहिँ पुराण लगाए, सप्ताह पुराण लगाएर सप्ताहमा भनेको 7 दिनमा तपाईँको श्रीमद् भागवत सुनिन्छ। त्यो सुनेर त्यहाँबाट उठ्ने कति श्रोताहरू जम्मा हुन्छन्, तपाईँको हजारौँ त्यहाँ श्रोता छन्, ती सबै आध्यात्मिक भएर अहिले त हाम्रो समाज त एउटा रामराज्य हुनुपर्थ्यो नि त, हुँदैन त। भोलिपल्ट गएर त्यही दुष्कर्म सुरु गरिहाल्छ त।
अनि यसको कमजोरी पक्ष वक्ताको हो कि श्रोताको हो त?
अनि त्यो कमजोरी यो वक्ताको श्रोताको भन्दा पनि मलाई के लाग्छ भने पुरै समाजको हो। समाज कस्तो छ भने एकोहोरो छ, यसको अर्थ नबुझिकन पछि दौडिन्छ। हाम्रो समाज पछि पर्यो, अर्थ नबुझिकन सुनेपछि पवित्र हुन्छु भन्नेले चाहिँ यो धारणा बोकेर हाम्रो समाज बिग्रियो। पश्चिमाहरू के गर्यो भन्दा त्यसभित्र छिरे नि। तपाईँको अङ्ग्रेजहरूले चाहिँ तपाईँको नाइल नदी भन्ने छ नि अमेरिका, त्यो नाइल नदीको उद्गम स्थल चाहिँ तपाईँको उसमा अग्निपुराणमा लेखेको रहेछ।
हजुर
त्यो अग्निपुराण हेरेर उनीहरूले त्यो नदीको उद्गम स्थल त्यो चाहिँ पत्ता लगाए। अब हेर्नुहोस्, अब यो के छ भन्दा अनुसन्धान नगर्ने, त्यसभित्रको शब्दको अर्थ पनि राम्ररी लगाउन नसक्ने, अनि तपाईँको चाहिँ सुनेको भरमा पवित्र भइन्छ, सुनेपछि सबै चिज प्राप्त हुन्छ भन्न थाल्यो भने कसरी उन्नति हुन्छ त? त्यसभित्र तपाईँ छिर्नुहोस् र गर्नुहोस् त। अहिले तपाईँ गएर त्यो गरुड पुराणमा भनेका चाहिँ कुराहरूलाई तपाईँले अनुसन्धान गर्नुहोस् त, के दिएन हाम्रो समाजमा, हाम्रो देशमा राज संस्था कसरी सकियो? यस विषयमा तपाईँले भन्नु भने मलाई त टड्कारो रूपमा थाहा छ राज संस्था सकिएको कारण हाम्रा पौराणिक धार्मिक ग्रन्थहरूको अध्ययन नगरेर र त्यसमा राजा कस्तो हुनुपर्छ भन्ने कुरा दिएको छ, स्पष्ट छ।
हजुर
तपाईँले एउटा म पङ्क्ति भन्छु, तुलसीगीत रामायणमा के लेखेको छ भने सचिव वैद्य गुरु तिनी जो प्रिय बोलै भए आस, राजा धर्म तन तिनी कर होइ बेगी नाश भनेको छ। त्यो भनेको के त?
हजुर
सचिव भनेको मन्त्री, अनि वैद्य भनेको राजाको चाहिँ डाक्टर भनौँ, अहिले डाक्टर भनिन्छ भाषामा वैद्य भनौँ, अनि गएर गुरु भनेको राजपुरोहित।
हजुर हजुर
यी तिनवटा भनेको राजाले त मन्त्रीहरू बनाउने हो, यी तिनवटा चाहिँ कस्तो हुनुपर्छ भन्न खोज्छ त्यसले भन्दा प्रिय बोलै भय आश भनेको छ कि भएको कारणले राजाको विरोध गरेँ भनेदेखि राजाले मलाई दण्ड दिन्छ, मलाई मारिहाल्छ कि भनेर डराएर चाहिँ असत्य कुरो बोल्ने हो।
हजुर हजुर
प्रिय बोल्ने भनेको के? मिठो बोल्ने। यिनीहरूले यदि राजासँग मिठो बोले भने, राजाको प्रशंसा मात्रै गर्यो भने राज संस्था समाप्त हुन्छ। राजा त्यहाँ के भनेको छ भने राजा धर्म तन भनेको राज्य पनि जान सक्छ, धर्म पनि नाश हुन्छ, शरीर पनि सिद्धिन सक्छ, राजा मर्न सक्छ भन्न खोजिया हो नि त।
सरी हजुर
त्यो भनेको हो नि त। त्यसको अर्थ भनेको यी तिनवटा चाहिँ निष्पक्ष हुनुपर्छ, राजासँग निडर हुनुपर्छ, राजाले अलिकति पनि तिनीहरूलाई त्रास देखाउनु हुँदैन र उनीहरूलाई डरमा राख्नु पनि हुँदैन, अनि आशमा पनि राख्नु हुँदैन, आश हुनु हुँदैन।
हजुर हजुर
अब अहिले के छ, मन्त्री भएपछि आश गर्छ नि, कि आशले कि त्रासले, दुईटा चिज आश र त्रासले चाहिँ मिठो बोल्छन्। अनि जो धर्म, हाम्रो धर्मसँग हाम्रा पौराणिक ग्रन्थ पढिदिएको भए, हाम्रो महाभारत मात्रै पढेको भए नि यहाँ धेरै राम्रो हुन्थ्यो। तर के भयो भन्दा अहिले चाहिँ कतिपय चाहिँ राजावादी, कतिपय के वादी, वादी वादी छ नि अहिले त होइन। अब म त राजनीति नगर्ने पऱ्यो, को को के के वादी छन्, तर यी सबैमा के चाहिँ ज्ञान छैन भने राजा कस्तो हुनुपर्छ भन्ने नै थाहा छैन। राजा स्वयंलाई थाहा भएन र राजा गयो नि त।
हजुर
ल भन्नुहोस् तपाईँ, मिठो बोली सुनेर मक्ख पर्ने, प्रशंसा गरेपछि ओहो यो त मेरो मान्छे रहेछ भन्ठान्ने बित्तिकै त्यो जान्छ नि, होइन?
हजुर। गुरु, यहाँसँग भएको यो ज्ञानको प्रसङ्ग हामीले यति छोटो बसाइमा सबै निकालेर भ्याउँदैनौँ, किन हामीसँग छलफल गर्नुपर्ने पक्षहरू धेरै छन्। यसकारण अब हामी अलिकति यो पुराणको प्रसङ्ग थोरै जोडिहालेँ, महाभारतको प्रसङ्ग पनि यसमा आएर जोडिन्छ, कुरा एउटै हो। कतिपय ठाउँहरूमा पुराण अथवा महाभारत अध्ययन गर्दा भगवानको लीला हो, यसलाई आस्था र विश्वास गरेर सुनिनुपर्छ, यसमा शङ्का उपशङ्का गरिनु हुँदैन भन्ने पनि एक खालको मान्यता छ। र त्यसमा पनि फेरि होइन अनुसन्धान गरिनुपर्छ, खोतल्नुपर्छ भन्ने खालको मान्यता पनि छ। महाभारतकै हामीले युद्धलाई लेख्ने हो भने पनि यो महाभारत युद्ध हुनुको कारण यहाँले के देख्नुहुन्छ? भगवानको लीला हो, भगवान लीला गर्नुभयो भनेर भगवानलाई नै यहाँले समर्पण भाव व्यक्त गर्नुहुन्छ, अथवा महाभारत युद्ध हुनुको एउटा प्रधान कारण पौराणिक दृष्टिकोणले केलाई ठान्नुहुन्छ यहाँले?
मैले यो संसार द्वन्द्वात्मक छ, यो द्वन्द्वात्मक छ।
हजुर
तपाईँले श्रीमद् भागवतको एउटा पङ्क्ति द्वितीय स्कन्धमा छ, असुरा अनेकवीर्या भनेर लेखेको छ त्यहाँ।
हजुर हो।
असुरा अनेकवीर्या भनेको छ। कसले? भगवानले भनेको, ईश्वरले भनेको, परमात्माले भनेको कुरो। असुरहरू पनि मेरा चाहिँ अनेकवीर्य भनेको के? सैनिक शक्ति। अनेक भनेको सैन्य भयो, वीर्य भनेको शक्ति भयो। मेरा सैन्य शक्ति हुन् असुरहरू भनेर किन भन्नुभयो त? देवताको दानवको त हो, यसको अर्थै लगाउन सक्दैन मान्छेले त, कहाँबाट बुझ्छ? बुझ्नु पर्यो नि। देवता भनेको के हो? देवता चाहिँ सधैँभरि असलै भइरहन्छ भन्ने छ र त्यो देवतालाई ठिक गर्नलाई चाहिँ असुरहरूको चाहिँ सेना ठिक गरेको छ उतापट्टि, किनभने त्यो द्वन्द्व हुन्छ।
होइन, त्यो त होइन, भागवतले प्रमाण दिइसक्यो।
अब
त्यो त भागवत महापुराणमा पनि भगवानले दैत्यलाई मात्र मार्नुहुन्छ, देवतालाई चाहिँ रक्षा गर्नुहुन्छ भनेर आएको प्रसङ्गमा सुखदेव स्वामीले बकाइदाले व्याख्या गर्नुभएको छ, त्यसमा केही आपत्ति छैन।
गरिरहेको छ,
भागवत सप्तम स्कन्धले पनि यसलाई प्रमाण दिइसकेको छ, यसकारण यसमा शङ्का गर्नुपर्ने ठाउँ लिएर छैन।
दिइसक्यो, ठाउँ छैन। तर आँखा चिम्लेर जुन मान्ने, शङ्का गर्नु हुँदैन भन्ने कुरो चाहिँ गलत हो।
हजुर हजुर।
शङ्कै नगर्ने हो भने त्यसले खोतल्दै खोतल्दैन, त्यो भित्र छिर्दै छिर्दैन, अनि कसरी बुझ्छ?
अब गुरु, हजुर हजुर
तत्त्व बुझ्न त शङ्का गर्नै पर्ने नि। बाधे बाधे जाए त्यो तत्त्व बोध, तपाईँको वाद विवाद नगर्ने होइन, बोल्न पाइँदैन।
हजुर
यसमा भनेको चाहिँ मतलब के बुझ्नुहुन्छ भने अहिले समाजको छोटकरीमा म एउटा कुरो भनौँ है, जसले तपाईँको पुराण भन्छ, भन्दै हिँड्छ अथवा के गर्छ, अब त्यस्ता व्यक्तिहरू कसैले बुझेका होलान्, धेरै जसोले चाहिँ संस्कृत भाषा नबुझेको हुनसक्छ, हो, त्यसमा भएका शब्दको अर्थ अनर्थ लगाएको हुनसक्छ।
हजुर हजुर
अरू जसले बुझेको छ, जो अनुसन्धानमा लागेको छ, त्यसलाई कथा भन्दै हिँड्ने फुर्सदै हुँदैन। बुझ्नुहोस् तपाईँले यसरी के हो भने एउटा यस्तो व्यक्ति हो जसले बुझेर त्यो भित्र छिरेर के छ भनेर खोतल्छ र त्यसलाई चाहिँ त्यसको निष्कर्ष के रहेछ भनेर चाहिँ त्यहाँ जिज्ञासा राख्दै पढ्दै जान्छ, त्यो व्यक्तिलाई पुराण भन्ने फुर्सद हुँदैन।
हजुर हजुर
जो पुराण भन्दै हिँड्छ त्यसलाई खोतल्ने फुर्सद हुँदैन। अब त्यो दुईतिर बाणी हो तपाईँको, कसरी हुन्छ?
अनि यसो गर्दाखेरि त फेरि पुराणले बताएको लक्ष्य जुन चतुर्विध पुरुषार्थ सिद्ध भनेको प्रसङ्ग छ, अझ भनौँ ग्रन्थहरू यति ठुलो महान निधिहरूलाई अपव्याख्या गरिने हो भने त फेरि समाज कुमार्गतिर धकेलिन्छ नि फेरि। यसको जिम्मा कसले लिने?
कुमारकोमा त धकेलिसक्यो, धकेलिन्छ मात्रै हो र धकेलिरहेछ त अहिले।
यसको जिम्मा कसले लिने त अब?
त्यसको जिम्मा लिने अब जिम्मा लिने चाहिँ कसले? यही नै कुरो हो। बिरालुको घाँटीमा चाहिँ घन्टी कसले मान्ने त भन्ने मुसाहरूको एउटा समाज त्यस्तो कुरो आयो यहाँनिर।
हजुर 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 हजुर
अब त्यो जिम्मा लिने भनेको चाहिँ तपाईँको के भने तपाईँहरू जस्तो चाहिँ एउटा सञ्चार क्षेत्रको व्यक्तिले अथवा एउटा चाहिँ राज्य संयन्त्रले जुन जुन ठाउँमा जो अधिकार लिएर बसेका हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्नु पर्यो भने विद्वान कहाँ छन् र को चाहिँ विद्वान छ र कोसँग सम्पर्क राख्दा चाहिँ यो कुराको चाहिँ भित्री तत्त्व चाहिँ लिन सकिन्छ भनेर त्यस्तो मान्छेलाई चिन्न पर्यो। अब यहाँ चटकेहरू चाहिँ चिनिन्छन् अगाडि आएर। पहिला मैले देखेको चाहिँ समस्या यो हो कि चटकेहरू अगाडि आउँछन्, चिनिन्छन्, अनि जो असली विद्वान, कति विद्वान हुनुहुन्छ नि, खारिएका विद्वान हुनुहुन्छ हाम्रो देशमा।
हजुर हजुर हजुर
तपाईँको भारतबाट पनि यहाँ चाहिँ आउँदाखेरिमा पनि ओहो यस्ता विद्वान पनि नेपालमा रहेछन् भन्ने कुरो यहाँ एक फेर चाहिँ बनारसबाट चाहिँ गुरुहरू आउनु भएको थियो, त्यो प्रसङ्ग छ।
हजुर
यहाँ विद्वानै नभएको, अभाव भएको होइन, तर ती विद्वानलाई कसैले चिन्दैन।
हजुर
नचिन्ने बित्तिकै अनि तपाईँको यथार्थ कुरो बाहिर आउँदैन, अनि समाज त भ्रमित छ, समाजलाई त भ्रम छ। अनि भ्रम भएपछि समाजले त होइन, विद्वान भनेको त यही चाहिँ तपाईँको पुराण वाचन गर्ने र कर्मकाण्ड गर्दै हिँड्ने चाहिँ विद्वान हुन्, अरू चाहिँ विद्वान होइन। अरू तब संस्कृतका ज्ञाता चाहिँ त्यस्तो व्यक्तिलाई ठान्छ समाजले भने पहिला समाजलाई चाहिँ तपाईँले समाजको मानसिकता जुन सोचाइ छ त्यसलाई परिवर्तन गराउनुहोस्, आफै परिवर्तन हुन्छ,
हजुर। गुरु, अब हामी आध्यात्मिक समाजको अन्त्यमा छौँ। भनिन्छ जस्तो चस्मा लगाएर हेऱ्यो संसार त्यस्तै देखिन्छ, होइन?
त्यस्तै देखिन्छ। हो,
र हामीले पूर्वीय दर्शनको एउटा महत्त्वता अत्यन्त उच्च बिन्दुमा छौँ भन्छौँ, पाश्चात्य जगतले पनि त्यही भन्छ। यसलाई तुलनात्मक अध्ययन पनि यहाँले गर्नुभएको छ। तुलनात्मक अध्ययनमा के पाउनुभएको छ छोटकरीमा हामीलाई बताइदिनुहोस् न, एकदम एउटै शब्दमा भन्नुपर्दा कस्तो प्रकारको तुलनात्मक अध्ययन पूर्वीय दर्शन र पाश्चात्य दर्शनमा एउटा तुलनात्मक अध्ययन गर्ने हो भने कस्तो प्रकारको एउटा सामञ्जस्य पाउन सक्छौँ?
भौतिकलाई मात्रै हेऱ्यो, भौतिक वस्तु सत्य जुन आँखाले देखिन्छ त्यो सत्य हो, जुन आँखाले देखिँदैन त्यो सत्य होइन, त्यसलाई विश्वास गर्न सकिँदैन भन्ने कुरो हो पाश्चात्य दर्शनले देखाउँछ।
हजुर
जुनसुकै दर्शन ल्याउनुहोस् तपाईँ पाश्चात्य दर्शन, तर पूर्वीय दर्शनले त्यसो भन्दैन। अनुभव गर्नुहोस् तपाईँ भन्छ, अनुभव गर्नुहोस् के तपाईँलाई भनेको कुरो विश्वास लाग्दैन, अनुभव गर्नुहोस्, प्रयोग गर्नुहोस्, हेर्नुहोस् भन्छ पूर्वीय दर्शनले।
हजुर हजुर। होइन, यहाँ अलिकति कुरो कस्तो छ भने पाठ्यक्रमकै कुरा गर्दा पनि अहिले भन्ने हो भने कतिपय समाजशास्त्रीहरू पश्चिमा कारखानाबाट उत्पादित हुनुभएको छ र त्यही खालको परिवेश पाठ्यक्रम हाम्रो नेपालमा पनि सञ्चालित छ।
देखेको मात्रै लिँदैन। हो छ।
र एउटा क्रिकेट सिकेको खेलाडीले पक्कै पनि फुटबल खेल्न सक्दैन। पाश्चात्य जगतमा जुन प्रकारको पाठ्यक्रम निर्धारित गरिनुपर्ने हो त्यो प्रकारको पाठ्यक्रम आज यहाँ पनि त्यसको सिको गरिएको छ। त्यसले गर्दा यहाँले पनि प्राप्त गर्न सक्नुहुन्छ। समाजमा विभिन्न युवाहरू आज विदेशीका प्रसङ्ग छन्, पढेर पनि रोजगारको अवस्था प्राप्त छैन। संस्कृतिको कुरा गर्ने हो भने संस्कृतका विश्वविद्यालयका पाठ्यक्रमहरूको अवस्था पनि एउटा दयाहीन बन्दै गइरहेको छ। केही न केही उपलब्धि छ, तर छँदै छैन भन्न खोजेको होइन। अब समग्र रूपमा भन्दा यसलाई सुधार्न सकिने पक्ष, गर्नुपर्ने पक्ष र यसलाई चुरो रूपमा प्राप्त गरेर निराकरण गर्नुपर्ने उपाय के के हुन सक्छ बुँदागत रूपमा भन्दा?
बुँदागत रूपमा भन्दा पहिलो एक नम्बर तपाईँको के हुन्छ भने भाषाको समस्या छ हाम्रो यहाँ। भाषा संस्कृत कसैलाई आउँदैन, अनि त्यसले गर्दा समस्या आएको छ। तपाईँको विद्यालय स्तरदेखि नै संस्कृत भाषा एक पेपर राख्नुपर्छ, एउटा नम्बर त्यो गर्नुपर्छ।
हजुर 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 हजुर
कमसेकम संस्कृतको सामान्य वाक्यहरू बुझ्न सकुन् नेपालीले, अनि उनीहरूले चाहिँ तपाईँको त्योभित्रका कुरा केही बुझ्न सक्छन्, बिस्तारै जाने हो, आफ्नो लाइनमा पछि जान्छन्।
हजुर
जस्तो तपाईँको भारतमा तपाईँको अनिवार्य संस्कृत पढ्नै पर्छ। तपाईँको यहीँ हेर्नुहोस्, तपाईँको के यो के इन्डियन मोडर्न स्कुलमा तपाईँले हेर्नुहोस्, त्यहाँ पनि त्यहाँ छ, त्यहाँ हुन्छ भने तपाईँको यो
हजुर डिएभीमा पढाइ हुन्छ। हजुर हो, यो मात्र होइन, अहिले जर्मन, अमेरिका, अस्ट्रेलियाका विभिन्न विश्वविद्यालयमा पढाइ हुन्छ।
अहिले त गइसक्यो नि, विश्वभरि गइसक्यो भने त्यो एउटा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ।
हजुर
भाषाको लागि स्कुल स्तरमा हुनु पर्यो, विद्यालय स्तरमा चाहिँ त्यो पाठ्यक्रम हुनु पर्यो।
हजुर हजुर
त्यसपछि माथि गएपछि तपाईँको चाहिँ के भन्छु म भने यो पाश्चात्य शिक्षाले हामीलाई के गराएको छ भने अर्थपरक गरायो, अर्थशुद्धि सिकाएन, अर्थपरक गरायो।
हजुर
तर पूर्वीय हाम्रो चाहिँ जुन संस्कृति छ, दर्शन छ, त्यसले के गर्छ, पहिला अर्थशुद्धि गर। अर्थशुद्धि नगरी आत्मशुद्धि हुँदैन, आत्मशुद्धि नभई चतुर्वर्ग साधन हुँदै हुँदैन।
हजुर
आत्मशुद्धि चाहियो, अन्तिममा त तपाईँको चौथो चाहिँ साधन हुनै पर्यो। त्यसको लागि त पहिला के आत्मशुद्धि हुनु पर्यो। आत्मशुद्धिको लागि अर्थशुद्धि गर भन्छ नि। आज उसले घुस खाएर यतिजना समात्यो अरे, यहाँ भयो अरे, उहाँ भयो अरे, किन आइरहेछ त? त्यो अर्थशुद्धि भन्ने चिज त हाम्रो शास्त्रमा छ, त्यो कसैलाई पढाइएकै छैन। महाराज युधिष्ठिरले चाहिँ उहाँ राज्य के अरे राजसूय यज्ञ गरे, तपाईँको अर्थशुद्धि हुनु पर्यो, वाक शुद्धि हुनु पर्यो, द्रव्य शुद्धि हुनु पर्यो, काय शुद्धि हुनु पर्यो, आत्मशुद्धि हुनु पर्यो नि। हो, ती शुद्धिहरूमध्ये कहाँनिर त्रुटि भयो त तपाईँको राजसूय यज्ञको चाहिँ फल के देखाउँछ त शास्त्रले भन्दा, त्यो राजसूय यज्ञ गरेपछि बाँचुन्जेल अकण्टक राज्य पृथ्वीमा, मृत्युपछि स्वर्गको चाहिँ अधिकार भन्ने दिन्छ नि त्यसले। तर युधिष्ठिरले त्यो राजसूय यज्ञ सक्ने बित्तिकै 12 वर्ष जङ्गल जानु पर्यो, अनि 1 वर्ष गुप्तवास पर्यो, ती आपद विपद कसरी आयो त?
हजुर हजुर
कहाँबाट त्यो चाहिँ त्यस्तो वितण्डा मच्चियो त? यज्ञ त गरे हुन् नि। हो, यो कुरामा तपाईँको त्यो देवी भागवतको नवम स्कन्धमा मैले हेरेको थिएँ, अर्थशुद्धि भएन, सबै शुद्धि थियो।
हजुर
किन तपाईँको व्यास जस्ता चाहिँ वशिष्ठ जस्ता ती विद्वान थिए, तिनको वाक शुद्धि भनेको त वचन त शुद्ध थियो। अब आजभोलिका बाहुनहरूले चाहिँ पढ्दाखेरिमा चाहिँ अशुद्ध पढे होलान् संस्कृत भन्ने कुरो पनि आएन त्यहाँ, शुद्धै पढे होलान् ती ऋषिमुनिहरूले, होइन।
हजुर हजुर हजुर
अब अरू कुरा पनि अब युधिष्ठिर जस्तो व्यक्तिको चाहिँ तपाईँको चित्तशुद्धि नहुने कुरो पनि भएन, होइन। अरू सारा शुद्धि भए, तर कहाँनिर त्रुटि भयो भन्ने कुरो त्यो चाहिँ त्यहाँ देखाइएको छ। त्यो खास गरी अर्थ दूषण भयो।
हजुर
अर्थ दूषण भनेको कस्तो, अर्थशुद्धि भनेको के हो नै कसैले बुझ्दैन अहिले। तपाईँको अशुद्ध तरिकाले गलत ढङ्गले कमाइएको पैसा तपाईँले धार्मिक कर्म गर्दा पनि त्यहाँ प्रयोग भयो भने त्यसले तपाईँलाई उल्टो फल दिन्छ भनेर हाम्रो शास्त्रले बताउँछ। अरू विश्वको कुनै पनि शास्त्रले त्यो बताएको मलाई थाहा छैन।
हजुर। गुरु, यो प्रसङ्ग हेर्दा त फेरि त्यो अर्को पनि प्रसङ्ग जोडिन सक्छ, तर यो प्रसङ्ग जस्तै स्वर्ग नरकका कुरा आए र त्यसपछि अन्तिम अभिषेक गर्ने बेलामा द्रौपदीले पनि अन्धाका छोरो अन्धै हुँदो रहेछ भन्ने प्रसङ्ग पनि पुराणका प्रसङ्गहरू पनि छन्। यो प्रसङ्ग भने हामी अर्को श्रृङ्खलामा यहाँसँग पुनः छलफल गर्नेछौँ। अहिलेलाई भने मेरो अध्यात्म टेलिभिजनबाट सम्पूर्ण दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ अन्त्यमा?
हाम्रो यो देश भनेको तपाईँको आर्यहरूको परापूर्वकालदेखि निवास भएको देश हो। हाम्रो संस्कृति, हाम्रो दर्शन, हाम्रो इतिहास भनेको हामीले पौराणिक कालसम्म नपुगिकन हामी बिन्दुमा पुग्न सक्दैनौँ। र मलाई लाग्छ हाम्रा चाहिँ सम्पूर्ण चाहिँ दर्शकहरूले हाम्रो संस्कृति, हाम्रो इतिहास, हाम्रो दर्शन, हाम्रो पुर्खा, यी सब कुराको ज्ञान गर्नको लागि कमसे कम हाम्रा ग्रन्थहरूमा केही चासो दिनुहुनेछ र अनि त्यसपछि मात्रै ज्ञान प्राप्त हुनेछ। हामी के गरिरहेका छौँ, सही गरिरहेका छौँ कि गलत गरिरहेका छौँ भन्ने कुरो थाहा हुन्छ भन्ने कुरो मलाई चाहिँ यस कुरामा म आशावादी छु।
हुन्छ गुरु, यहाँले आफ्नो अमूल्य समय दिएर मेरो अध्यात्म टेलिभिजनबाट सम्पूर्ण दर्शकहरूलाई यो पूर्वीय दर्शनको समग्र पक्षहरूको बारेमा एउटा केही जानकारी प्राप्त गराउने जुन अवसर हामीलाई दिनुभयो, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँप्रति हामी धेरै आभार प्रकट गर्न चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
ल, मलाई पनि यहाँसम्म आएर आफ्नो विचार राख्ने मौका दिनुभएकोमा हजुरलाई पनि धन्यवाद छ।
हस्, नमस्कार। दर्शकवृन्द, यतिखेर हामी आध्यात्मिक समाजमा छौँ र हामीसँग आध्यात्मिक समाजका लागि आज विशेष अतिथिको रूपमा हुनुहुन्थ्यो नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि विद्यापीठका उपप्राध्यापक डाक्टर जनार्दन उपाध्याय। उहाँसँग अन्तर्समाजमा आज हामीले संस्कार संस्कृतिको कुराकानी गऱ्यौँ र इतिहास पुराणको बारेमा पनि विशेष कुराकानी गर्ने प्रयास गऱ्यौँ र जसको माध्यमबाट हामीले आफ्नो धर्म, संस्कार, संस्कृति संरक्षण गर्न सक्छौँ, सम्वर्धन गर्न सक्छौँ। दर्शकवृन्द, यस्तै विशेष व्यक्तित्वसँग गरिएको कुराकानी अर्को श्रृङ्खलामा यहाँहरूमाझ पुनः लिएर आउने बाचा गर्दै क्यामेरामा सञ्जय राईको साथमा कार्यक्रम प्रस्तोता म बालचन्द्र अधिकारी पनि बिदा माग्दछु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला, हामीसँगै रहनुहोला। नमस्कार।